लमजुङमा बाढी पहिरोको वितण्डा, दुई बालबालिका सहित 4 जनाको घर बगाएर मृत्यु। देशैभरि भीषण वर्षाको सम्भावना, सतर्कता रहन मौसम विभागको आग्रह, जतिखेर जे पनि हुन सक्ने। लागु औषधको समस्या विकराल भयो, नियन्त्रणका लागि विशेष कार्यक्रम ल्याउँछौँ, गृहमन्त्री रवि लामिछाने। मोरङमा सबैभन्दा धेरै वर्षा, 24 घण्टामा कति पर्यो, धनगढी पुरै डुबान। दिल्लीका मुख्यमन्त्री केजरीवाल अदालतबाट पक्राउ। कपिलवस्तुमा चट्याङ लागेर 2 जनाको मृत्यु, कैलालीमा पनि चट्याङ लागेर 2 जनाको मृत्यु। तिलोत्तमामा खानेपानी समस्या तिर्खा मेटाउँदै समाजसेवी महिलाहरू। राष्ट्रपति रामचन्द्र पौडेल र चिनिया उपविदेश मन्त्रीको शीतल निवासमा विशेष भेटवार्ता, के के विषयमा भयो कुराकानी, यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। एकीकृत समाजवादीलाई टुक्राउने कसरतसँगै प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने परिस्थिति। नेपाल आइडल विजेता करण परिवारलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए गिटार उपहार। गिटार दिँदै प्रचण्डले भने, देशको प्रतिष्ठा बढाउन मेहनत गर्नुहोस्। नेपाल र चीनबीच कूटनीतिक परामर्श संयन्त्रको बैठक सम्पन्न। कोविडले थप 2 लाख नेपाली कामदार लैजाने भएको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि बोली, बजेट राम्रो भएकाले बहुमतले पास भयो। एकीकृत समाजवादीको भावी नेतृत्वमा रस्साकसी, वृद्ध पुस्तालाई टक्कर दिन घनश्याम भूषाल पनि अगाडि। समाजवादी आन्दोलनको नयाँ प्रवाह सुरु भएको झलनाथ खनालको भनाई। कम्युनिस्ट आन्दोलनमा विद्रोहको ज्वाला दन्काएको नेपालको दावी। म जादुगर हो भने जसरी उफ्रिन प्रधानमन्त्रीलाई छाडौँ, हामी पार्टी बनाऊ, गगन कुमार थापा। कक्षा 10 एसई अपडेट। 1 बजे बसेको बैठकले निकाल्यो यस्तो निष्कर्ष। तयारी पुरा भई अहिले एकछिनमा नतिजा सार्वजनिक गर्दै एसी हेर्न सकिने एसीको नतिजा यसरी हेर्न सकिन्छ। भीषण वर्षासँगै धनगढी बन्यो जलमग्न। धनगढीमा चट्याङ लागेर 3 बालबालिका घाइते। कास्कीमा पहिरोले 2 बालबालिकाको मृत्यु। चट्याङ लागेर एकै दिन 5 जनाको ज्यान गयो। र जीवी राईको लोकेसन पत्ता लगाएको सो भन्दै फुटनी लाउने रवि लामिछाने किन भए चुप, यसबारेमा पनि जानकारी। झलनाथ खनालको नाम जोडिएको सर्प पालन प्रतिष्ठानमा भ्रष्टाचार, तत्कालीन मन्त्रीसहित 5 जना दोषी ठहर। यी प्रदेशमा आज भीषण वर्षा, सजग रहन महाशाखाको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अविरल परेको पानीले निकास नपाउँदा विराटनगर बुधबार जलमग्न भएको छ। गै रातिदेखि परेको वर्षाले महानगरका 19वटै वडावासी डुबानमा प्रभावित भएका छन्। डुबानका कारण बुधबार अधिकांश विद्यालय बन्द भएका छन्। सडकभन्दा माथि नाली निर्माण हुनु र नालीको पानीले पनि निकास नपाउँदा हरेक वर्ष महानगर डुबानमा पर्दै आइरहेको छ। महानगर 3 को हिमाली मार्ग, फिफा, त्रिमार्ग, आस्था र मितेर मार्गका 90% घर डुबानमा परेका छन्। स्थानीय बासु भण्डारीका अनुसार पहुँचका आधारमा सडक र नाला निर्माण गरेर पानीको निकास नगर्दा ओडाको पुरै बस्ती नै डुबानमा परेको हो। उनका अनुसार हिमाली मार्ग अन्तर्गतका घरको भुइँतलामा पानी छिरेको छ। यस क्षेत्रका अधिकांश घरको भुइँतलामा 2 फिटसम्म पानी जमेको छ। वडा 3 कै पिपल चोकको प्रताप मार्गको सडक निर्माण गर्ने क्रममा सडकभन्दा माथि नाली निर्माण नगरिँदा त्यसका लागि 100 भन्दा बढी घर डुबानमा परेको स्थानीय पीताम्बर बजगाईले जानकारी दिएका छन्। उनले भने सडक तल र पानी नालीमाथि निर्माण गरेर निकास बन्द गर्दा यहाँका सबै घरको भुइँतलामा 3 फिटसम्म पानी जमेको छ। विराटनगर 4 अन्तर्गत एयरपोर्ट क्षेत्रसहित रामजानकी टोल, रेग्मी समाज टोल र कुमारी साई राई समिल आसपासको बस्ती पनि पुरै डुबानमा परेको छ। वडा नम्बर 6 को बरमुराका 500 भन्दा बढी घर डुबानमा परेको वडा अध्यक्ष सहनले जानकारी दिएका छन्। उनका अनुसार स्थानीय बसला खोलाको पानी बस्तीमा पस्दा घर डुबानमा परेका हुन्। वडा नम्बर 11 को जनपत्र मडी टोलका अधिकांश घर डुबानले प्रभावित भएको वडा अध्यक्ष तिदेन्द्र नेउपानले जानकारी दिएका छन्। वडा नम्बर 8 को सरस्वती टोल पनि पुरै डुबानमा परेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। लमजुङमा पहिरोमा परेर 5 जनाको मृत्यु भएको छ। कोलोहला सोथर गाउँपालिका 3 बगुममा पहिरोमा परी बेपत्ता 4 जनाको शव फेला परेसँगै मृत्यु हुनेको संख्या 5 पुगेको हो। बगुममा घरमाथिबाट खसेको पहिरोमा परेर 67 वर्षका रुद्रमान गुरुङ, 36 वर्षकी पञ्चकुमारी गुरुङ, 8 वर्षकी इच्छा गुरुङ र 5 वर्षकी निशा गुरुङको मृत्यु भएको छ। पहिरोले 3 घरलाई पूर्ण रूपमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय लमजुङले जानकारी दिएको छ। मृत्यु हुनेहरूमा एकै परिवारका रहेका छन्, तर छुट्टा छुट्टै घरमा बस्दै आएका थिए। त्यस्तै लमजुङकै दोर्दी गाउँपालिका 9 सुनार गाउँमा पनि घरमाथिबाट पहिरो खस्दा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मङ्गलबार रातिदेखि परेको अविरल वर्षाले पहिरो खस्दा 16 वर्षीय विकल सुनारको मृत्यु भएको हो। उनका दाई 18 वर्षीय विमल सुनार घाइते भएका छन्। घाइते विमलको जिल्ला अस्पताल लमजुङमा उपचार भइराखेको छ। घाइते दुवैजनालाई उपचारका लागि बुधबार 7 बजे बेसी सहरको जिल्ला अस्पतालमा ल्याइएको थियो। अस्पताल पुर्याउन बित्तिकै विकललाई चिकित्सकले मृत घोषणा गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आइडल विजेता कर्ण परिवारलाई आज बिहान प्रधानमन्त्री निवास बालुवाटार बोलाएर बधाई दिएका छन्। उक्त अवसरमा उनले विजेता परिवारलाई गिटार उपहार दिएका छन्। प्रधानमन्त्री दाहालले विजेता कर्ण परिवारलाई बधाई दिँदै सङ्गीतका खास खास कार्यक्रम आफूले हेर्ने गरेको उल्लेख गर्दै युवा पुस्ताका हरेक दुःख सुखमा आफू साथमै रहेको बताए। सो अवसरमा प्रधानमन्त्री दाहालले साङ्केतिक क्षेत्रमा राम्रो सम्भावना र भविष्य भएकाले परिवारले निरन्तर ध्यान साधना मार्फत देशकै प्रतिष्ठा बढाउन मेहनत गर्ने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लागू औषधको समस्या विकराल भएको बताएका छन्। बुधबार लागू औषध ओसार पसार वृद्धिको अन्तर्राष्ट्रिय दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लागू औषधको समस्या विकराल भएको कुरा गृहमन्त्रीको पदभार ग्रहण गरेपछि झनै बढी महसुस गरेको बताए। उनले लागू औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुने भन्दै सबै मिलेर यसको नियन्त्रण गर्नुपर्ने बताएका छन्। उनले देशमा रोजगारी नपाएर विदेश गएका कतिपय युवाहरू लागू औषधको दुर्व्यसनीमा फसेको बताए। उनले लागू औषधको दुर्व्यसनी नियन्त्रणका लागि चलिरहेका अभियानहरूमा पनि कतिपयले इमान्दारितापूर्वक काम नगरेको भन्दै गृह मन्त्रालय नरममा अति नरम र गरममा अति गरम हुने बताएका छन्। लागू औषध बेचबिखन गर्नेहरूलाई सरकारले कुनै पनि हालतमा नछुन्ने उनको भनाइ छ। उनले सिनेमामा देखिए झैँ लागू औषधको प्रयोग नगर्न आग्रह गर्दै जीवन 3 घण्टाको सिनेमा नभएको उनको भनाइ छ। आफ्ना अभिभावकको दुःखलाई हेरेर आफ्ना व्यवहार अगाडि बढाउन आग्रह गरे। लागू औषधको समस्या विकराल भएको कुरा मैले पदभार गरेपछि झन बढी महसुस गरेँ। लागू औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्। कैयौँ लागू औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिहाब सेन्टरमा लिने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने कुरा निरन्तर चलि नै रहेको छ। तर पनि यो निरन्तर चलिरहँदा दुर्व्यसनीको सङ्ख्या पनि निरन्तर बढ्दै गएको छ। कहीँ न कहीँ कतै न कतै तालमेल मिलेको छैन, अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पूरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्दछौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनदर चान्स, जसले लागु औषध बेचबिखन गर्दछ त्यसलाई नछोडौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई आज सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार डेमोमा सफल भएका आज दिउँसो नतिजा सार्वजनिक हुनेछ। केही समस्या देखिएमा भोलि बिहिबार नतिजा प्रकाशन गर्ने बोर्डको योजना छ। बोर्डले यसै नतिजा कसरी र कहाँबाट हेर्ने भनी सार्वजनिक सूचना नै जारी गरेर जानकारी दिइसकेको छ। यसै नतिजा वेबसाइट, एसएमएस, आइभीआरबाट हेर्न सकिन्छ। नेपाल टेलिकमले पनि नतिजा हेर्नका लागि आज सार्वजनिक सूचना नै जारी गरेर जानकारी दिएको छ। आइभीआरका लागि नेपाल टेलिकमको ल्यान्डलाइन फोन मोबाइलबाट 1600 डायल प्राप्त निर्देशन अनुसार गर्नुपर्नेछ। एसएमएसको लागि मोबाइलको म्यासेज बक्समा SEE space symbol number type गरी 1600मा पठाउनु पर्नेछ। वेबसाइटको लागि वेबसाइट HTTP SEE एनटिसी नेट नेपाल मार्फत हेर्न सकिने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चट्याङ लागेर कपिलवस्तुमा दुईजनाको मृत्यु भएको छ। बुद्धभूमि नगरपालिका 10 धनकौल 17 वर्षीय राज ठाकुर र यशोधरा गाउँपालिका 6 भैसैयाका 22 वर्षीय महेश कलवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक महेश विक्रम शाहीले जानकारी दिए। उनीहरूको बुधबार बिहान 7:30 बजेतिर खेतमा काम गर्दै गर्दा चट्याङ लागेर घटनास्थलमै मृत्यु भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारतबीच भएका विभिन्न सन्धि सम्झौताहरू परिमार्जन गर्ने गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। आज मंगलबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 मा परराष्ट्र मन्त्रालयबाट विनियोजित बजेटको सम्बन्धमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि सम्झौताहरू परिमार्जन र अद्यावधि गर्ने समझदारी भएको बताएका छन्। त्यसका लागि सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको जानकारी उनले दिएका छन्। उनले आफ्नो पछिल्लो भारत भ्रमणको क्रममा पनि यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा भएको र नरेन्द्र मोदीले सकारात्मक रूपमा लिएको उनको दावी छ। उनले आफ्नो पछिल्लो भारत भ्रमणको क्रममा पनि यो विषय भारतीय प्रधानमन्त्रीसँग राखेको बताए। नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि लगायत सम्झौताहरूलाई परिमार्जन र अद्यावधि गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरूमार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको उनले जानकारी दिए। भर्खरै भएको आफ्नो भारत भ्रमणका क्रममा पनि सीमा लगायतका विषयमा विद्यमान संयन्त्रहरू क्रियाशील बनाई सकेसम्म छिटो यी समस्या समाधान गर्न आफूले आग्रह गरेको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। अर्थमन्त्री वर्षमान पुनले संसदका दुवै सदनको संयुक्त बैठकमा जेठ 15 गते पेश गरेको बजेट लगातारको छलफलपछि आज मंगलबार बहुमतले पारित गरिएको हो। मंगलबार परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका बजेट शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाब दिएका थिए। त्यसपछि प्रतिपक्षी दलका 31 सांसदले राखेको खर्च कटौतीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको थियो। यसरी प्रस्तुत गरेका सबै प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गरिएको छ। त्यस लगत्तै विनियोजन विधेयकका दफालाई निर्णयार्थ प्रस्तुत गरी बहुमतले पारित भएको घोषणा गरियो। त्यसपछि अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसपछि सभा सञ्चालन गरिरहेकी उपसभामुख इन्दिरा राणाले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गरिन्। अहिले प्रतिनिधि सभा बैठकमा अर्थ विधेयकमाथि सैद्धान्तिक छलफल भइरहेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको छ। छलफलका क्रममा बजेट सन्तुलित नभएको भन्दै सत्तापक्षका सांसदले समेत असन्तुष्ट व्यक्त गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर अगाडि बढे मात्रै देश समृद्ध बन्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अगाडि बढ्नुपर्ने बताए। उनले सबै आपसमा एक भएर राष्ट्रलाई ठूलो योगदान दिनुपर्ने बताएका छन्। उनले आदिवासी जनजाति एक भएर देश, पार्टी र आफ्ना हक अधिकार पनि संरक्षण गर्न सकिने बताए। देउवाले भने, नेपाल अहिले आदिवासी जनजातिको समाज छ, दाजुभाइहरू हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसकारण तपाईहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठूलो योगदान दिन सक्नुहुनेछ। भोलिका दिनमा आफ्नो हक अधिकारका लागि पनि दौड्दै जानुहोस्, साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्नुहोस्। आपसमा मिलेर जाने हो, झगडा गर्ने होइन। सभापति देउवाले आदिवासी जनजातिका माग सम्बोधन गर्न आफू लाग्ने प्रतिबद्धता जनाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लङमा।
मोरङमा बाढीले बगाउँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन्। सुन्दर हरैचा नगरपालिका 5 गौशाला नजिक बुढी खोलाले बगाउँदा मंगलबार दिउँसो एक महिलाको मृत्यु भएको हो। दुईजना बेपत्ता भएका छन्। एकजनाको जीवित उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। सुन्दर हरैचा नगरपालिका 5 गौशाला नजिकै बुढी खोलामा माछा मार्ने क्रममा दिउँसो 12 बजीतिर खोलामा अचानक आएको बाढीले चारजना महिलालाई बगाएको थियो। बाढीमा बगेका चारमध्ये सुन्दर हरैचा 5 की 22 वर्षीय स्वस्तिका चौधरीको जीवित उद्धार गरिएको छ। सोही स्थानकै 25 वर्षीय प्रेमकला चौधरीको शव बुढी खोलाको पश्चिम किनारमा भेटिएको प्रहरीले जनाएको छ। 60 वर्षीय असरा देवी चौधरी र 30 वर्षीय फुला चौधरी बेपत्ता छन्। उनीहरूको खोजीका लागि मोरङ प्रहरी उपरीक्षक नवराज कार्की सहितको टोली खटिएको प्रहरी प्रवक्ताले जानकारी दिए। त्यस्तै मोरङको केराबारी गाउँपालिका 4 याङसीलाका चित्रबहादुर राईका छोरा 11 वर्षीय श्याम राईको खोलाले बगाउँदा मृत्यु भएको छ। बिहान 9:30 बजे विद्यालय जाने क्रममा उनलाई माहुरे खोलाले बगाएको र 100 मिटर तल शव भेटिएको प्रहरीको भनाइ छ। उनी केराबारी 4 चिउरी भर्याङ स्थित जनकल्याण माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत थिए। विद्यालय जाँदै गरेका 5-6 जना बालबालिका एकैपटक बाढी आएको खोला तर्न खोज्दा राईलाई बगाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तपस्वी बताउने रामबहादुर बमजन बालयौन दुरुपयोगमा दोषी ठहर भएका छन्। सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार उनलाई उक्त कसुरमा दोषी ठहर गरेको अदालतका सूचना अधिकारी सिकन्दर कापरले जानकारी दिएका छन्। सजाय निर्धारण भने असार 17 गते हुने भएको छ। तोपचेङ महात्मा गुरु भनिने ज्ञानबहादुर बमजन र जेबी गुरु भनिने जितबहादुर तामाङले भने सफाई पाएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत पुस 24 गते उनलाई काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरी सर्लाही पठाएको थियो। सर्लाहीकी रिता बोट, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर र सञ्चमान वाइबा बेपत्ता पारेको आरोप पनि उनीमाथि लागेको छ। उनीहरूलाई सिन्धुली आश्रमबाट बेपत्ता पारिदिएको दावी गरिएको छ। सर्लाहीको आश्रममा भने उनले बालयौन दुरुपयोग गरेको भनी प्रहरीमा जाहेरी परेको थियो। त्यो जाहेरीमा उनी दोषी ठहर भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2081-82 को लागि 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट ल्याएको छ। हिजो सोमबार भएको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले उक्त बजेट ल्याएको घोषणा गरेकी हुन्। उनले भनिन्, 2081-82 को नीति तथा कार्यक्रमलाई सार्थक पार्न 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। त्यस्तै उनले 30वटा स्वर्णिम योजनाका लागि 2 अर्ब बजेट विनियोजन गरेको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई नेपाल झिकाउन मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेर प्रक्रिया अगाडि बढाइएको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लामिछानेले राज्यका निकायले गरेको अनुसन्धानबाट जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लागेको र उनलाई नेपाल झिकाउने सन्दर्भमा मलेसियाका गृहमन्त्रीसँग दुई पटक कुराकानी गरिसकेको जानकारी दिएका छन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग दुई पटक टेलिफोनमा कुराकानी गरेको छु। उनले भने, दुवैतर्फका राज्य स्तरीय संयन्त्र संवादमा छन् र कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने जानकारी गराउन चाहन्छु। नेपाल र मलेसियाबीच सुपुर्दर्शी सम्बन्ध नभए पनि मलेसियाको सुदूरवर्ती ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेको उनको भनाइ छ। उनले कानुनी माध्यमबाट नै समस्या हल गर्नुपर्ने भन्दै दुवैतर्फका राज्य संयन्त्र संवादमा रहेको बताए। उनले संवादको क्रममा मलेसिया सरकार सकारात्मक देखिएको र माग गरे अनुरूपको कागजात नेपालबाट पठाइएको पनि उनले जानकारी दिए। मलेसियाका गृहमन्त्रीसँगको दुई पटकको वार्ता जसमा सकारात्मक जवाब, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीबी राईको राहदानी खारेजीको प्रक्रिया अगाडि बढाइए पनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। उनले जीबी राईलाई नेपाल ल्याएर पीडितहरूको बचत फिर्ता गराउने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री लामिछानेले आफूमाथि लागेको लालछनाबाट मुक्ति पाउन राईको पक्राउ आफ्नो लागि व्यग्र प्रतीक्षाको विषय बनेको बताएका छन्। उनले राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा विश्वस्त जनाएका छन्।
त्यस्तै गृहमन्त्री लामिछानेले निर्मला पन्तको हत्याबारेको अनुसन्धान नतिजा उन्मुख रहेको बताएका छन्। उनले संसदमा राष्ट्रिय सभा सदस्य गोमा तिमिल्सिनाले सोधेको प्रश्नको जवाब दिने क्रममा निर्मला पन्तको हत्याबारे अनुसन्धान नतिजा उन्मुख रहेको बताए। उनले आफूले 2 दिनमा हत्यारा पत्ता लगाउने कुरा नगरेको तर प्राथमिकतामा राखेर अनुसन्धान गर्ने उल्लेख गरेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले अहिले पनि अनुसन्धान जारी रहेको जानकारी गराए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणबारे छानबिन गर्न गठित संसदीय छानबिन समिति विशेष समिति सहकारी ठगलाई बचाउन बनेको बताएका छन्। काठमाडौँमा सहकारी पीडितहरूको आन्दोलनलाई समर्थन गर्न पुगेका उनले यस्तो बताएका हुन्। उनले नागरिकले भविष्यका लागि दुःख गरेर जम्मा पारेको रकम राज्य सत्तामा बस्नेहरूबाटै लुटिएको दावी गरे। उनले ठूलो आन्दोलन नगरी राज्य सत्तामा बस्नेहरूले सहकारीबाट लुटिएको रकम नदिने बताएका छन्। उनले नेपाली जनताको पसिना राज्य सत्तामा बस्ने र राज्य सत्ताको आडमा लुटिएको बताएका छन्। अध्यक्ष केसीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै सहकारी ठगलाई नै राज्यको जिम्मेवार ठाउँमा राखिएको भन्दै आपत्ति जनाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश भूभागमा र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा हाल मनसुनी प्रणालीको प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। साथै कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो।